أعوذ بالله من الشيطان الرجيم. كان الناس أمة واحدة فبعث الله النبيين مبشرين ومنذرين وأنزل معهم الكتاب بالحق ليحكم بين الناس فيما اختلفوا فيه وما اختلف فيه إلا الذين أوتوه من بعد ما جاءتهم البينات بغيا بينهم فهدى الله الذين آمنوا لما اختلفوا فيه من الحق بإذنه والله يهدي من يشاء إلى صراط مستقيم. सबै मानिसहरू एउटै सम्प्रदायका थिए। अल्लाहले शुभ सन्देश दिन र भय सुनाउन सन्देशवाहकहरू पठायो र तिनीहरूमाथि सच्चा ग्रन्थ उतारियो, जसबाट मानिसहरू बीचका सबै विवादहरूको निर्णय हुन सकोस् र यसमा विवाद पनि आपसी शत्रुता र डाहका कारणले तिनै मानिसहरूले खडा गरे जसलाई किताब प्रदान गरिएको थियो। तिनीहरूसम्म स्पष्ट तर्कहरू आइसकेपछि पनि विवाद उठाए। यसको लागि अल्लाहले आफ्नो इच्छा अनुसार त्यसमा विवादमा पनि मोमिनहरूलाई सत्य मार्गतर्फ मार्गदर्शन गर्यो र अल्लाह जसलाई चाहन्छ सोझो बाटो देखाइदिन्छ। أم حسبتم أن تدخلوا الجنة ولما يأتكم مثل الذين خلوا من قبلكم مستهم البأساء والضراء وزلزلوا حتى يقول الرسول والذين آمنوا معه متى نصر الله ألا إن نصر الله قريب. के तिमी यस भरममा छौ कि अल्लाह स्वर्गमा पुगिहाल्छौ? के तिमी यस भरममा छौ कि स्वर्गमा पुगिहाल्छौ, जबकि तिमीलाई अहिलेसम्म पहिलेका मानिसहरूको जस्तो अवस्था आएका छैन। तिनीहरूले ठूला कठिनाई र दुख भोग्ने भयले कम्पाइयो र तिनीहरूलाई यतिसम्म सताइयो कि रसुल र उहाँका साथीहरूले भन्न थाले कि अल्लाहको मद्दत कहिले आउला। हेर, अल्लाहको सहायता एकदम नजिक छ। यसअलूनक माज़ा युनफिकून कुल मा अनफक़तुम मिन खैर कुल मा अनफक़तुम मिन खैरिन फलिलवालिदैन वलअक़रबीन वलयतामा वलमसाकीन वब्निस सबील वमा तफअलू मिन खैरिन फइन्नल्लाह बिही अलीम। तपाईसँग सोध्छन् कि कुन किसिमको सम्पत्ति खर्च गरून्। तपाई भनिदिनुस् कि जुन धन तिमी खर्च गर्नेछौ त्यो आमा बाबु, नजिकका नातेदार, अनाथ, गरिब र मुसाफिरहरूको लागि छ। र जुन उपकार तिमीले गर्नेछौ निसन्देह त्यो अल्लाहलाई थाहा छ। कुतिब अलैकुमुल क़ितालु वहुव कुरहुल लकुम वअसा अन तकरहू शैअन वहुव खैरुल लकुम वअसा अन तुहिब्बू शैअन वहुव शर्रुल लकुम वल्लाहु यअलमु व अन्तुम ला तअलमून। तिमीहरूमाथि धर्मयुद्ध गर्नु अनिवार्य गरिएको छ। त्यो तिमीलाई कठिन लाग्न सक्छ। सम्भव छ कि तिमीलाई कुनै कुरा नराम्रो लागोस्, तर वास्तवमा तिम्रो लागि त्यो हितकर हुनेछ। र यो पनि सम्भव छ कि तिमीले कुनै कुरालाई राम्रो सम्झछ, तर तिम्रो निम्ति त्यो हानिकारक हुनेछ। यी कुराहरूको वास्तविकताको जानकारी अल्लाहलाई छ, तिमीहरू बुझ्दैनौ।